नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ कर्णाली डेभलपमेन्ट बैंकसँगै सम्बन्धित रहेको छ। विगत लामो समयदेखि कर्णाली डेभलपमेन्ट बैंकले प्रकाशित गर्ने विभिन्न महत्त्वपूर्ण सूचना लगायत सञ्चार माध्यममा आएका विभिन्न महत्त्वपूर्ण सूचनाहरू चाहिँ हजुरहरूलाई मैले भिडियो मार्फत चाहिँ जानकारी दिँदै आएको छु। आज पनि महत्त्वपूर्ण सूचनाहरू समेटेर चाहिँ यस भिडियो बनाइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र कर्णाली डेभलपमेन्ट बैंकले केही निक्षेप फिर्ताको गर्न लागेको छ, त्यसको सूचना पनि लिएर आएको छु। लगायत अन्य के के भइरहेको छ अहिले लेटेस्ट अपडेटहरू चाहिँ यस भिडियोमा चाहिँ समेट्ने प्रयास गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र कर्णाली डेभलपमेन्ट बैंकलाई चाहिँ यो नेपाल राष्ट्र बैंकले चाहिँ समस्याग्रस्त घोषणा गरेर व्यवस्थापकीय जिम्मेवारी चाहिँ आफूले लिएर चाहिँ सञ्चालन गर्दै आइरहेको छ। यसलाई चाहिँ 11 गतेदेखि 2081 को 9/11 गतेदेखि चाहिँ यो आफूले सञ्चालनको जिम्मेवारी नेपाल राष्ट्र बैंकले व्यवस्थापन समूह गठन गरेर 3 सदस्यीय व्यवस्थापन समूह गठन गरेर चाहिँ यो सञ्चालन गर्दै आइरहेको छ। लगभग एक वर्षभन्दा नि बढी भइसक्यो यो नेपाल राष्ट्र बैंकले आफूले टेक ओभर गरेर समस्याग्रस्त घोषणा गरेर चाहिँ सञ्चालन गरेको। र व्यवस्थापन समूहले चाहिँ यो नेपाल राष्ट्र बैंकबाट गठन गरेको व्यवस्थापन समूहले चाहिँ विभिन्न समयमा चाहिँ सूचना प्रकाशित गरेर चाहिँ निक्षेपकर्ताको केही रकमहरू चाहिँ भुक्तानी गर्दै आइरहेको छ। र यसले चाहिँ के गरेको थियो भन्दाखेरि 2082 10/15 गते सूचना प्रकाशित गरेर चाहिँ 19 गतेसम्मलाई चाहिँ यो निक्षेप भुक्तानी कार्य चाहिँ बन्द गरेको थियो होइन। र यो सूचना पनि मैले तपाईँहरूलाई चाहिँ फेसबुकमा अथवा यो युट्युबमा चाहिँ पोस्ट मार्फत हजुरहरूलाई जानकारी गराएको थिएँ। र त्यो सूचनामा के भनिएको थियो भन्दाखेरि चाहिँ नेपाल राष्ट्र बैंकबाट गठन गरेको व्यवस्थापन समूहको सूचना भनेर चाहिँ यो सूचना प्रकाशित गरेको थियो। निक्षेप भुक्तानी स्थगन सम्बन्धी सूचना भनेर सूचनामा भनिएको थियो। यस बैंकबाट मिति 2082 10/15 गतेसम्मका लागि निक्षेप भुक्तानी कार्य बन्द गरेकोमा हाल तरलता व्यवस्थापन कार्य जारी रहेको हुँदा चाहिँ मिति 2082 10/19 गतेसम्मका लागि चाहिँ निक्षेप भुक्तानी सम्बन्धी कार्य स्थगन गरिएको छ। र यसबाट निक्षेपकर्ताहरूमा पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी छौँ र साथै संस्थामा तरलता उपलब्ध भएपछि निक्षेप भुक्तानीको कार्य पुनः सुचारू हुने बेहोरा समेत जानकारीका लागि अनुरोध छ भनेर चाहिँ यो सूचना चाहिँ 15 गते प्रकाशित गरेको थियो। 19 गतेसम्मलाई चाहिँ निक्षेप भुक्तानी गरेको थियो, निक्षेप भुक्तानी चाहिँ स्थगन गरिएको थियो। र 19 गते चाहिँ फेरि पुनः अर्को सूचना प्रकाशित गरेको छ र त्यसमा चाहिँ निक्षेप भुक्तानी गर्ने भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। कहिले कहाँबाट गर्ने भनेर चाहिँ अब त हजुरहरूलाई जानकारी गराउनेछु। यो चाहिँ नेपाल राष्ट्र बैंकबाट गठन गरिएको व्यवस्थापन समूहको सूचना हो र यो चाहिँ निक्षेप फिर्ता भुक्तानी सम्बन्धीको सूचना भनिएको छ। र संस्थामा उपलब्ध तरलताको अवस्थालाई दृष्टिगत गरी देखाए बमोजिमको निक्षेप फिर्ता भुक्तानीको व्यवस्था गरिएको बेहोरा निक्षेपकर्ता महानुभावहरूमा अनुरोध छ भनेर चाहिँ सूचनामा भनिएको छ। भुक्तानी मिति चाहिँ 2082 10/27 गते। साथीहरू, यो मिति चाहिँ तपाईँहरू नोट गर्नुहोला। 27 गते भुक्तानी गर्ने भनिएको छ। कुन कुन शाखाबाट गर्छ त्यो कुराकानी अब गरौँ। र 27 गते मङ्गलबारको दिन चाहिँ यो भुक्तानी गर्ने भनेको छ। र 27 गते भुक्तानी हुने शाखाहरू चाहिँ शाखा कार्यालय बिजौरिया बाहेक अन्य सम्पूर्ण शाखा कार्यालयहरू भनेको छ होइन। बिजौरिया शाखा बाहेक सम्पूर्ण शाखाको भुक्तानी चाहिँ 27 गते गर्ने भनेको छ। र शाखा कार्यालय ठाकुरद्वाराको ग्राहकहरूले चाहिँ शाखा कार्यालय भुरी गाउँबाट चाहिँ भुक्तानी लिनुहोला भनेको छ। यसै गरी शाखा कार्यालय खजुराका ग्राहकहरूले केन्द्रीय कार्यालय नेपालगञ्जबाट र शाखा कार्यालय शीर्ष हनियाका ग्राहकहरूले चाहिँ शाखा कार्यालय लमहीबाट र शाखा कार्यालय नारायणपुरका ग्राहकहरूले चाहिँ शाखा कार्यालय घोराईबाट र शाखा कार्यालय शमशेरगञ्जका ग्राहकहरूले चाहिँ शाखा कार्यालय कोहलपुरबाट चाहिँ यो 27 गते भुक्तानी गर्ने भनेर चाहिँ यो नेपाल राष्ट्र बैंकबाट गठन गरिएको व्यवस्थापन समूहले चाहिँ सूचनामा भनिएको छ। र 28 गते चाहिँ शाखा कार्यालय बिजौरिया, अरू सबै शाखाको चाहिँ 27 गते भुक्तानी हुने भनिएको छ भने बिजौरिया शाखाको चाहिँ 28 गते भुक्तानी हुने भनेको छ। निक्षेप रकमको अधिकतम भुक्तानी भनेको चाहिँ 5,000सम्म तपाईँले चाहिँ भुक्तानी प्राप्त गर्नुहुन्छ साथीहरू। 5,000सम्म चाहिँ यसबाट चाहिँ भुक्तानी गर्ने भनेको छ। र भुक्तानी सुरु हुने समय भनेको चाहिँ बिहान 10 बजेदेखि चाहिँ भुक्तानी सुरु हुने भनेर चाहिँ सूचनामा चाहिँ जानकारी गराएको छ साथीहरू। र साथै संस्थामा कर्जा असुली लगायत अन्य विभिन्न विकल्पहरू मार्फत चाहिँ तरलता व्यवस्थापन कार्य भइरहेको हुँदा चाहिँ बैंकमा चाहिँ उपलब्ध हुने तरलताको अवस्थालाई आधारमा चाहिँ निक्षेप भुक्तानी सम्बन्धी कार्यलाई चाहिँ निरन्तरता प्रदान गरिने बेहोरा अनुरोध गर्दै निक्षेपकर्ता महानुभावबाट सकारात्मक सहयोगको चाहिँ अपेक्षा गर्दछौँ भनेर चाहिँ यो 2082 10 19 गते चाहिँ यो सूचना चाहिँ प्रकाशित गरिएको छ। र यो 2082 10 27 गते चाहिँ बिजोरिया शाखा बाहेक अरू शाखाबाट भुक्तानी हुनेछ र बिजोरिया शाखाको चाहिँ 28 गते र अधिकतम भुक्तानी भनेको चाहिँ 5,000 रुपियाँ चाहिँ अधिकतम भुक्तानी चाहिँ गर्ने भनेर चाहिँ सूचनामा चाहिँ भनिएको छ। यो 10 बजेबाट सुरु हुनेछ साथीहरू। यो सूचना चाहिँ 2082 10 19 गते प्रकाशित सूचना हो र यसमा चाहिँ विष्णु कुमार विश्वकर्मा निमित्त संयोजक हस्ताक्षर भएको सूचना चाहिँ कर्णाली डेभलपमेन्ट बैंकको नेपाल राष्ट्र बैंकबाट गठन गरिएको चाहिँ व्यवस्थापन समूहले चाहिँ यो सूचना जारी गरेको छ साथीहरू। र अन्य कुरा गर्नुपर्दा अहिले अरू जस्तै यो उच्च अदालत तुलसीपुर नेपालगञ्जमा पनि यो सम्बन्धीको मुद्दा चाहिँ अहिले चलिरहेको छ। र उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासबाट कर्णाली विकास बैंक ब्याङ्किङ कसुर मुद्दामा मिति 2082 4 21 गते भएको थुनछेक आदेश चाहिँ दिएको थियो। त्यस पछाडि के के भयो त, त्यस पछाडि यो मुद्दा चल्दैछ कि के गर्दैछ त्यो कुराकानी गरौँ साथीहरू। र यो चाहिँ के छ भन्दाखेरि यो उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा चाहिँ यस सम्बन्धीको मुद्दा चाहिँ चलिरहेको छ, बैंकिङ कसुर सम्बन्धीको मुद्दा हैन। यो दर्ता भएको चाहिँ 2082 4 24 गते चाहिँ यो मुद्दा दर्ता भएको थियो। यो वाणिज्य र सरकारवादी फौजदारी मुद्दा चाहिँ यो चलिरहेको छ र मुद्दाको स्थिति भने अहिले चलिरहेको छ। र यसमा चाहिँ वादीको विवरण, वादीमा चाहिँ कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडका लागि नेपाल राष्ट्र बैंकबाट गठित व्यवस्थापन समूहको तर्फबाट अख्तियार प्राप्त समूहका सदस्य उपनिर्देशक जुगल किशोर कुशवाहा जाहेरीले नेपाल सरकार भनेर चाहिँ यसमा चाहिँ वादीको विवरण रहेको छ। र प्रतिवादीमा चाहिँ कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडका तत्कालीन प्रमुख कार्यकारी अधिकारी राजेन्द्र वीर राई समेत गरेर 109 जनालाई चाहिँ र प्रतिवादीहरूमा चाहिँ नेपाल कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडका तत्कालीन प्रमुख कार्यकारी अधिकारी राजेन्द्र वीर राई समेत 109 जनाको चाहिँ यो मुद्दा चलिरहेको अवस्था हो होइन। र यो चलिरहेको छ। र अहिले चाहिँ के भएको छ भन्दाखेरि यो 2082 10 7 गते चाहिँ यो आदेश भएको छ धरौटी माग गर्ने, 2082 10 24 गते धरौटी वा जमानत माग गर्ने, 2082 10 15 गते धरौटी माग गर्ने र 2082 10 19 गते धरौटी माग गर्ने भनेर यो अहिले चाहिँ चलिरहेको छ मुद्दा होइन। यो धेरैजनालाई चाहिँ लागेको मुद्दा रहेको छ होइन, 109 जनालाई। र यो चाहिँ अहिले चाहिँ हाल चाहिँ चलिरहेको छ। अब फैसला पछाडि यो सबैको चाहिँ यो सुनवाई भइसकेपछि, सबैको आदेश आइसकेपछि के हुन्छ त्यसपछि मात्र विस्तृत रूपमा चाहिँ थाहा हुन्छ साथीहरू होइन। यो चाहिँ 10 19 गतेसम्म हिजो पनि यो धरौटी माग गर्ने भनेर चाहिँ आदेश दिएको रहेछ। तपाईँले यो सम्बन्धीको विस्तृत कुराहरू चाहिँ यो उच्च अदालत तुलसीपुर नेपालगञ्जको चाहिँ वेबसाइटमा चाहिँ तपाईँले विस्तृत रूपमा चाहिँ हेर्न सक्नुहुन्छ के के भइरहेको छ भनेर, र तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ साथीहरू। अर्को कुरा भने यता व्यवस्थापन टोलीले चाहिँ के के गर्दैछ भन्दाखेरि व्यवस्थापन टोलीले चाहिँ यो कर्णाली डेभलपमेन्ट बैंकलाई चाहिँ समस्याग्रस्त घोषणा गरेको कर्णाली डेभलपमेन्ट बैंकलाई चाहिँ के गर्दैछ त भन्दाखेरि यो चाहिँ जस्तै सेयरधनीको सेयर घटाएर नयाँ चुक्ता पुँजी कायम गर्ने र त्यस अनुसारको नयाँ सेयर जारी गर्ने धितोपत्र बोर्डको स्वीकृति चाहिँ पर्खिरहेको छ होइन। त्यो कार्य भइरहेको छ। निक्षेपकर्ताको निक्षेपलाई चाहिँ सेयरमा रूपान्तरण गरेर यो चाहिँ अहिले राष्ट्रिय स्तरको बैंक बनाउने भनेर चाहिँ यो अगाडि बढिरहेको छ, त्यो पनि कार्य भइरहेको छ। र अरू भनेको उच्च अदालत नेपालगञ्ज बाँकेमा मुद्दा चलिरहेको छ। र अर्को भनेको लेटेस्ट भनेको चाहिँ अब 27 गते चाहिँ मङ्गलबारको दिन चाहिँ निक्षेप भुक्तानी गर्दैछ 5,000को दरले। यो चाहिँ अहिलेको लेटेस्ट सूचनाहरू रहेको छ साथीहरू। अब केही सूचनाहरू पछाडि आयो भने फेरि भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउनेछु। आजका लागि यति नै। हस् त, धन्यवाद, नमस्कार।